अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा चन्द्रमाको आधारितमा र यो ग्रह गोचरको आधारितमा समयको चक्र अनुसार तपाईँको लागि यो 7 दिन के कस्तो रहन्छ त्यसका बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पितृ कार्यहरू कुनै पनि समस्याको समाधानका लागि हामीलाई प्रत्यक्ष रूपमा तपाईँले सम्झन सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा तपाईँको गुलियो चिजबाट अलिकति जोगिनुहोला, किनकि यसले सुगर आदि कोलेस्ट्रोलहरू बढ्न सक्ने, स्वास्थ्यमा प्रभावित पार्न सक्ने देखिन्छ। धेरै मिठोको लालचमा र स्वादमा इच्छा धेरै जाग्न सक्छ। तपाईँको लागि स्वादका लागि खानु ठिक भए पनि तपाईँको लागि स्वास्थ्यको लागि हानिकारक र अत्याधिक सेवनबाट बच्नु राम्रो हुनेछ, किनकि तपाईँको लागि अप्ठ्यारो परिस्थितिहरू पर्न सक्ने सम्भावनाको योगहरू छ। खानपिनमा सन्तुलन आवश्यकता छ। तपाईँको लागि लापरवाही खानपिनमा नगर्नुहोला। मिठाई, चिनी, अत्याधिक क्यालोरीयुक्त खानेकुराले तपाईँको काम गरेर सन्तुलन आहारमा ध्यान दिनु आवश्यकता छ, किन भन्दाखेरि यसले तपाईँलाई ठुलो प्रभाव पार्न सक्ने योगहरू स्वास्थ्यमा देखिन्छ। तौल बढ्ने विषयमा सावधानी अपनाउनु पर्नेछ। लगातार असन्तुलन खानपिन, काम, शारीरिक गतिविधिले तौल बढ्न सक्छ भने त्यसैले खानपिन सँगसँगै नियमित हिन्डुल, व्यायाम, योगा, मेडिटेसन तपाईँको लागि अत्यन्त उपयोगी छ भने स्वास्थ्य सम्बन्धी लापरवाही नगर्नुहोला। राशिफल दीर्घकालीन स्वास्थ्य जोखिमको सङ्केत भए पनि तपाईँको लागि शिक्षिका भविष्यका लागि रूपमा लिनु उचित हुने छैन। वास्तविक स्वास्थ्यमा समस्या आए तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढाउनुहोला। घर सजावटमा धेरै पैसा खर्च हुन सक्ने, मर्मत, फर्निचर सजावट र घरलाई नयाँ रूप दिने काममा अपेक्षाभन्दा बढी पैसा खर्च हुन सक्ने सम्भावनाको योगहरू देखिएको छ। सुरुमै बजेट निर्धारित गरेर अगाडि बढ्नुहोला। घर मर्मत वा सजावट सुरु गर्नु अगाडि कुल बजेट तोक्नुहोला। यसले अनावश्यक खर्च नियन्त्रण गर्न तपाईँको लागि राम्रो हुनेछ। आर्थिक क्षमताभन्दा पनि खर्च नगर्नुहोस् र घर सुन्दर बनाउने चाहना राम्रो भए पनि त्यसका कारण भविष्यमा खर्चको आवश्यकता, तपाईँको पैसाको आवश्यकता पर्न सक्ने सम्भावना, त्यो हिसाबले काम नगर्नुहोला। अचानक आउने खर्चका लागि रकम छुटाउनुहोला। मर्मत वा सजावट काममा कर्ममा अतिरिक्त खर्च आउन सक्ने, त्यसले बजेटलाई केही रकम आकस्मिक खर्चहरूका लागि राम्रो राख्नु उचित हुनेछ भने परिवार सुख बढ्ने सम्भावना छ। यो सप्ताह घरका सकारात्मक वातावरण बन्न सक्छन्। परिवारका सदस्यबीचमा आत्मीयता तथा साझेदारी र समझदारी बढ्न सक्ने सम्भावनाको योग छ। पुरानो पारिवारिक मतभेदहरू समाधान गर्ने अवसरहरू प्राप्ति भई विगतमा भएका असहा र मनमुटावका सम्भावनालाई चाहिँ तपाईँले समाधान गर्न सक्ने योगहरू रहेको छ। आमा बुबाको मन जित्न सक्नुहुन्छ। तपाईँको राम्रो व्यवहार, जिम्मेवारी, कामले आफूलाई बुबा आमालाई प्रभावित वा गर्वको महसुस गराउन सक्ने योगहरू छन्। परिवारलाई समय दिनु महत्त्वपूर्ण हुनेछ। करियर, व्यक्तिगत जीवन, लक्ष्य सँगसँगै परिवारका सदस्यमा कुरा गर्ने, उनीहरूको भावनालाई बुझ्ने प्रयास गर्न सक्नुहुनेछ। अहङ्कार सम्बन्ध बिगार्न सक्छ र करियरमा सफलता पाउँदै गर्दा आफूलाई अरूभन्दा ठुलो ठान्ने प्रवृत्ति बढेमा साथी वा गुरु या अभिभावकसँग दूरी आउन सक्ने सम्भावनाको योगहरू रहेको छ। गुरु, अभिभावक, साथीको योगदान नबिर्सनुहोला र जीवनमा अगाडि बढ्दा तपाईँलाई सहयोग अवश्य नै प्राप्ति हुनेछ र सहयोग गर्ने व्यक्तिहरू सम्मान कृतज्ञ राख्नु आवश्यकता हुन सक्छ। कठिन समयमा पुरानो सम्बन्धको महत्त्व बुझिने, प्राथमिकता प्रतिकूल हुँदा परिवार, गुरु, असल साथीको सहयोग कति महत्त्वपूर्ण हुन्छ भन्ने अनुभव हुन सक्छ र करियरमा अन्यल विद्यार्थीहरूका लागि यो मुख्य विषय बन्न सक्छ। केही विद्यार्थीहरूलाई कुन विषय वा पेसा रोज्ने भन्ने विषयमा सुविधा हुन सक्ने सम्भावनाको योगहरू छ। घर परिवारको सुझाव आफ्नो रुचिबीच द्वन्द्व हुन सक्ने सम्भावना, अभिभावकले एउटा क्षेत्र रोज्ने सुझाव दिन सक्छ र यसै गरी विद्यार्थीको रुचि अर्कै क्षेत्रमा हुन सक्छ। यस्तो अवस्थामा भावनात्मक बहसभन्दा तथ्यमा आधारित छलफल गर्नु राम्रो हुनेछ। करियर या छनौट गर्दा आफ्नो रुचि, क्षमता पहिचान गर्नु, केवल साथीले रोजेको विषय वा समाजले प्रतिष्ठा मानेको क्षेत्र रोज्नुको सट्टा आफूलाई कुन काममा रुचि, क्षमता, दीर्घकालीन सम्भावना छ भन्ने विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मनको कुरा सुन्नुहोला र तर विवेकको पनि प्रयोग गर्नुहोला। करियरको निर्णय केवल भावनामा आधारित हुनु हुँदैन। आफ्नो रुचिसँगै रोजेको क्षेत्रमा रोजगारी, आम्दानी, अध्ययनको कठिनाई, भविष्यका अवसरहरू पनि मूल्याङ्कन हुन सक्ने सम्भावनाका योगहरू छन्। समग्रमा यो सप्ताह तपाईँको खर्च करियरको निर्णयको सप्ताह हो र स्वास्थ्यमा समस्या, खर्चभन्दा बजेट, परिवारमा प्रेम, सम्बन्धमा नर्मता, करियरमा विवेकतापूर्ण निर्णयहरू अपनाउन सके यो सप्ताह निकै सकारात्मक बनाउन सक्ने। खास गरी विद्यार्थीहरूले अरूको दबावमा होइन, आफ्नो रुचि, क्षमता, भविष्यको अवसर तिनै कुरा मिलाएर छनौट गर्न सके सबैभन्दा उपयुक्त हुनेछ। कुम्भ राशिका व्यक्तिहरूलाई राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः।